पछिल्लो समय वर्षमा स्टेज र रेकर्डिङ गीतहरूको मामलामा आक्रामक राज गर्न सफल गायिका हुन् ज्योती मगर। आज आएर ज्योतिको चर्चा र चर्चाको वर्षामाथि प्रश्न चिन्ह खडा हुन थालेको छ। रोल्पाकी गायिका मगरलाई नेपाली दर्शकहरूले धेरै कोणबाट चिन्ने गर्छन्। कतिले राम्रो स्वर भएकी गायिका, कतिले लाइभ दोहोरी खेल्न माहिर गायिका, कतिले हट सेक्सी गायिका त कतिले स्टेज क्विन गायिका, कतिले चर्चाका लागि जे पनि गर्ने र नेपाली लोकगीत सङ्गीत क्षेत्रमा विकृति ल्याउने गायिका भनेर पनि चिन्छन्, सोध्छन् र बुझ्छन्। त्यसो त उनका गतिविधि हेरेरै मानिसहरूले यसो भनेका हुन्, त्यसो भन्नु स्वाभाविक पनि छ। जसले जसरी चिने पनि ज्योती मगरको परिचय साङ्गीतिक क्लास बोर्डमा जति आयो त्यति मात्र होइन, उनी राम्रो गायिका पनि हुन्। उनले जे जस्तो हरकतहरू देखाउँदै आइन् र गरिन् त्यो उनको रहर मात्रै थिएन कि बाध्यता पनि थियो कि परिणाम देख्ने र कारण नखोज्ने नेपाली चरित्रले हर घडीमा धोका हुन्छ। संसारका हरेक मानिसको चर्चा र परिचर्चा एक समयमा मात्रै हुन्छ। जन्म, मृत्यु, विवाह र चर्चा, यी चारवटा कुराहरू कति बेला हुन्छन् त्यो थाहा हुँदैन। यहाँ चर्चाको बारेमा चर्चा गरिँदैछ ज्योती मगरको। करियरको डेन्जर जोनमा पुगेकी गायिका ज्योती मगरको पहिचान गायिका भन्दा छुट्टा लुगा लगाएर स्टेज चढेर होस् या गीत सङ्गीतमा उत्तेजित अभिनय गरेर नै किन नहोस्, चर्चा र विवादको घेरामा पर्ने थियो। जुन विवाद र चर्चा पछिल्लो समयमा सिलाएको छ भन्दा अन्यथा हुँदैन। यसमा ज्योति सचिएकी हुन सक्छन्। युवादेखि बुढासम्मले हेर्ने अभिनय गरेर नै निकै चर्चामा आउने गरेकी छिन्। ज्योतिको गीतका सन्देशभन्दा उनको आकर्षण ज्यान र पोटिला स्थान नै हुन्। स्टेजका कार्यक्रमहरूमा अत्याधिक उत्तेजित हुने गायिकाको रेकर्ड बनाएकी मगरले केही स्टेजहरूमा कपडा नै खोल्न पछि नपरेको पाइन्दथ्यो। कुनै बेला स्टुडियो र स्टेजमा ज्योतिको माग तानातान थियो, त्यो पनि बिस्तारै कम हुँदै गएको छ। ओह्रालो लागेको मृगलाई बाछीले लगर्छ, त्यसैले यस समयमा ज्योतिले चनाखो हुन जरुरी छ। गिरेको साखलाई पुनः फकाउन उनमा क्षमता छ। राम्रो गीत बनाएर गाएर हिट बनाउन सक्ने उनमा प्रशस्त क्षमता छ। साङ्गीतिक क्षेत्रमा लोकप्रियता र चर्चित बन्ने शब्दले ठूलो अर्थ राख्ने गर्दछ। चर्चा जो कोहीको हुन सक्छ, तर लोकप्रियता कसैले मात्र हासिल गर्न सक्छन्। गायिका ज्योती मगरको जीवनले चर्चा पायो, तर विडम्बना लोकप्रिय बन्न सकेनन्। यही चर्चामा उनी लोकप्रिय गायिकाको शब्दले सम्बोधन गर्न कठिन भयो। सर्वाधिक जनताले चासोका साथ लिएको सम्मानित विषय र व्यक्ति लोकप्रिय हुन्छन्। त्यस्तै सङ्ख्याले के भएछ भन्दै छिछि र थुथुर गरेर गरिएको चर्चा केवल चर्चा मात्रै हुन्छ, त्यो चर्चा लोकप्रिय बन्दैन। लोकप्रिय सर्जक, गीतकार, गजलकार डाक्टर कृष्णहरि बरालको शब्द, हरि लम्सालको सङ्गीत र आनन्द कार्कीको स्वरमा एउटा गीतको सम्झना हुन्छ। जे जे हुने हो हुन्छ, यहाँ पर्दा पछाडि नै। गायिका ज्योती मगरको जीवनमा पनि यस गीतले अर्थ राख्छ। चाहिँदा भरतपुर प्रयोग गर्ने र अस्तित्वको अस्मितामा पुगेपछि त्यसको कुनै वास्ता नगर्ने समाजको चरित्र छ। गाईले दुध दिँदासम्म दाम्लोले गोठमा कस्ने, जब गाई बढी हुन्छ र उसलाई सडकमा लिएर छोडिदिने, जवान हुन्जेल बलि उत्पादनमा जोड्ने, बुढेसकालको गोरु भेरतिर लिएर छोडिदिने, दुध दिँदासम्म दुध खाने, भैँसीले दुध दिन छोडेपछि ममा खाने, यस्ता दृश्यहरू आँखाले देख्न सकिन्छ। उल्लेखित प्रसङ्ग मानव जीवनमा मेल त खाँदैन, तर केही रूपमा असर भने गर्छ। ज्योती मगरलाई प्रयोग गर्ने र उनी आफै प्रयोग हुने सिलसिला रोकिएको छ। उनी दुरुपयोग हुनबाट रोकिने पर्छ भन्दा अन्यथा हुँदैन। अन्य पात्रहरूले ज्योतिको स्थान कब्जा गरिसकेका छन्। ज्योती मगरसँग नाङ्गिने मात्रै क्षमता थिएन, उनीसँग राम्रो गायकीपन र लाइभ दोहोरीमा आँसु क्षमता थियो। उनको उताउलोपनाले त्यो क्षमतालाई छायामा पारिदियो। यही भनाइ कति भएको छ। कथा अर्काको हुने तर पात्र उनलाई बनाइन्थ्यो, विवाद उनको हुन्थ्यो, फाइदा अर्काले लिएको पाइन्थ्यो। एउटा गीत उनको नाममा तयार हुँदा फाइदा अरूले लिइरहेका हुन्थे। एउटा गीत समाजमा उचाउलो घोषणा हुने के ज्योतिको मात्र भूमिका थियो? एउटा गीत बन्न के कति चाहिन्छ त्यो जानकार वर्गलाई बताउनु पर्दैन। एउटा गीत दर्शक सामु जान गीतकार, सङ्गीतकार, निर्देशक सबैको उत्तिकै भूमिका हुन्छ, तर गाली खाने बेलामा ज्योति एक्लै खाइन्, त्यसैले उनी चर्चित भइन्, लोकप्रिय बन्न सकेनन्। उनलाई प्रयोग भन्दा दुरुपयोग गरियो, उनी प्रयोग कम दुरुपयोग बढी भइन्। ज्योती मगरले विकृति फिजाई भनेर चत्तो शराब गर्दै आफू चोखिने अनि 10 पटकसम्म लुकी लुकी त्यही उनका भिडियो हेर्ने जमातको कुनै कमी थिएन, छैन पनि। ज्योती मगरले पनि साडी चोली लगाएर मौलिक गीत सङ्गीत गाएकी छिन्।
ती गीत सङ्गीतमा खेलेकी छिन्, तर ती गीत सङ्गीतले औसत भन्दा कम चर्चा पाएका छन्। नेपाली लोक तथा दोहोरी क्षेत्रमा गायिका मगरले उत्ताउला गीत मात्रै बजारमा ल्याइन् भन्ने बुझाइ छ। त्यो बुझाइ भ्रम छ। उनले गाएका गीतहरू भनेर उनलाई चिनिन्छन् र सुनिन्छन्। ती गीतभन्दा पहिला उनै राम्रै र मौलिक गीतका स्वरहरू दिएको भेटिन्छ। स्थापित व्यक्तिहरूबाट समाजले राम्रो र नराम्रो कुराहरू देख्न र भोग्न पाउँछ। ज्योती मगरको साङ्गीतिक यात्रा र जीवनबाट सिक्नुपर्ने अनि त्याग्नुपर्ने कुराहरू पनि छन्। 2063 सालमा गायिका मगरले मन किन टाढा भो बोलको गीतमा आवाज दिएकी थिइन्। त्यसपछि टिपन सकिन खाइन बरिलै, मुसुक्क हाँसेर, चौबन्दी चटक्कै, मायासँग जस्ता मौलिक गीतहरूमा स्वर दिएकी छिन्। यी गीतहरू पर्दा पछाडि रहेकाले धेरैलाई थाहा छैन। आफूहरूले गाएको गीत गाउँदा दर्शकले नचिन्ने र दर्शकको चाहेका गीत ल्याउँदा विकृतिलाई भन्नेलाई ज्योती मगर भन्छन्। मैले साडी चोली लगाएर गाएका खेलेका गीत किन हेरिँदैनन्, सुनिँदैनन्? उनी छोटा साडीका गीत लुकी लुकी हेर्दै ज्योति विकृतिलाई भन्न मिल्छ? क्यामेरा म्यानले उल्टो सुल्टो पारेर मुभीमा खिच्ने अनि मलाई देखाउन भन्ने? मानिसको जीवनमा उचित किसिमको मार्गदर्शन भएन भने जीवन सार्थक रूपमा बित्न सक्दैन। एउटा मानिसको जीवन सफल र असल बन्न धेरै कुराले साथ दिनुपर्छ। गायिका ज्योति मगरलाई मात्र दोष दिएर लोक तथा दोहोरी गीतको ओह्रालो लागेको स्थान उँभो फर्किने भनेर सम्बन्धित सबैले जान जरुरी छ। ज्योतिकै कारण धेरै कलाकारहरू स्थापित भएका छन्, धेरै कलाकारहरू चिनिएका छन्। ज्योतिले गाएपछि, ज्योतिले नाचेपछि चर्चामा आइन्छ भनेर कतिले गीत सङ्गीतमा लगानी पनि गरेका थिए। सुमधुर स्वर र तीक्ष्ण दिमागको सहाराले मात्रै यस क्षेत्रमा काम गर्दैन। लोकप्रिय र चर्चामा आउन अन्य मसलाहरू पनि प्रयोग गर्नुपर्छ। कला, रूप, सङ्गठन, सम्बन्ध, वातावरण, सङ्गत, अनुशासित, विषयगत ज्ञान लगायत कुराहरूको सहाराले असल र सफल कलाकार बन्न सकिने आधार हुन्छ। सफल जो कोही बन्न सक्छ, तर सफलसँग असल बन्न जो कोहीको बसभन्दा बाहिरको कुरा हो। नेपाली नारीहरूको महान चाड हरितालिका तीजको अवसरमा गायिका ज्योति मगरको स्वरमा विकृति बोलको तीज गीत बजारमा भित्रिएकी छिन्। भूमिका गिरीको तीज गीतको रूपमा बजारमा आएको उक्त गीतमा गायिका गिरीले मगरलाई स्वरमा साथ दिएकी छन्। साथै उक्त गीतमा उनको अभिनय पनि रहेको छ। खेम सेन्चुरीको भाका तथा नेत्र अर्यालको शब्द रहेको गीतले ज्योति मगरलाई सस्तो नबन्न र आफ्नो हैसियतको मूल्य बचाइराख्न सुझाव दिएको पाइन्छ। गायिका मगरको कारण धेरै कलाकार बनेको र युट्युबरहरूले पेट पाल्ने आधार समेत ज्योति हो भन्ने सन्देश प्रवाह गरिएको छ। रिपोर्टर्स नेपालको कुराकानीमा गायिका ज्योति मगरले यो वर्ष तीजको अवसरमा जम्मा 3वटा गीत गाएको बताएकी छन्। जो कोही र जुनसुकै मानिसको बारेमा सहज रूपमा जान्नको लागि नेपाली विकिपिडिया छ, जुन विकिपिडिया जो कोहीको बन्दैन तर ज्योति मगरको बनेको छ। हेरौँ उनको विकिपिडिया यस्तो छ। पेसा गायन मोडल। ज्योती मगर नेपाली चलचित्र क्षेत्रको गायिका तथा मोडल हुन्। उनले जन्म रोल्पा जिल्लाको नुवागाउँ गाविसमा भएको थियो। उनी विक्रमसम्म 2063बाट साङ्गीतिक क्षेत्रमा प्रवेश गरेकी थिइन्। ज्योति मगरको जन्म रोल्पा जिल्लाको नुवागाउँ गाविसमा भएको थियो। पछि उनी सानै हुँदा उनको परिवार दाङमा बसाइ सर्यो। उनको परिवारका बुबा आमा लगायत एकजना भाइ एकजना बहिनी छन्। उनले दाङबाट एसएलसी पास गरिन् र प्रवीणता प्रमाणपत्र तह सुरु गरिन्, तर पढाइ बीचमा नै छोडेर उनी साङ्गीतिक क्षेत्रतिर लागिन्। प्रारम्भमा डान्सरको रूपमा करियरको सुरुवात गरेकी ज्योतिले काठमाडौँ आएपछि केही वर्ष रङ्गमञ्च तथा रेडियो नाटकहरूमा अभिनय गरिन्। विक्रमसम्म 2063मा उनले पहिलो गीती एल्बम रेकर्ड गरिन्, तर उक्त एल्बम मञ्चन नै भएन। उनको दोस्रो र तेस्रो गीती एल्बम मायासँग र उही मुलाको सिन्की उही मुलाको चाना बजारमा आएपछि उनी चर्चामा आइन्। उनी अझै चर्चामा आउनुको कारण उनको ढाडे बिरालोको नामक गीत रहेको छ, जसमा उनले एकदमै अश्लीलता झल्किने खालको अभिनय गरेकी छिन्। स्रोत नखोलेको त्यस यता पनि उनको थुप्रै अश्लीलताको भरिपूर्ण म्युजिक भिडियोहरू बजारमा आइरहेका छन् र खुबै चर्चा पनि पाइरहेका छन्। स्रोत नखुलेको तर सकारात्मक चर्चा भने कमाउन सकेका छैनन्, तर पनि उनलाई त्यसले नै सफलता ठान्दै अघि बढिरहेको पाइन्छ। लोक तथा दोहोरी गीत क्षेत्रमा अश्लीलता आयो भन्ने र त्यसको दोष ज्योतिलाई दिएर आफू उम्कने छुट सायदैलाई हुँदैन। चर्चाको लागि गरिएको कुरा व्यक्तिमा गएर सकिन्छ। लोकप्रियताको लागि बगाएको पसिना समाजसँग गएर बाँच्दछ। जवानी र आँधी खोलाको आयु कति नै हुन्छ र? यस क्षेत्रको विकृतिलाई हटाएर सभ्य सांस्कृतिक जागरण ल्याउन कलाकार, पत्रकार र सरकारको मुख्य भूमिका रहन्छ।
सरकारको सङ्गीत सेन्सर बोर्डको स्थापना गर्नु पर्यो। कलाकारले कलाकारको मूल्य बुझ्नु पर्यो। पत्रकारले पत्रकार भएर पेट पाल्नको लागि लेख्नु भएन, समाज बदल्न र समाजमा रहेका अन्यायलाई चिर्नको लागि लेख्नु पर्यो। तब मात्र देश बदलिनेछ अनि सुखी नेपाली समृद्ध नेपाल बन्नेछ। यसतर्फ सबैले सोच्न आवश्यक छ।